गुड आफ्टरनुन सबैजनालाई। म चाहिँ आज गोठाला गरिरहेको छु भन्नुपर्छ। आज चाहिँ सधैँ बाबा जानुहुन्थ्यो, आज चाहिँ म गएको भन्नुपर्छ। बाबा चाहिँ खै नजाने भन्नुभयो, अनि त्यही भएर म चाहिँ गोठाला आएको छु भन्नुपर्छ। मेरो गोरुहरू चाहिँ यता छ भन्नुपर्छ, अनि म चाहिँ यहाँ छु। मेरो गोरुहरू चाहिँ चरिराखेको छ, अनि म चाहिँ गोरु चराउन जाँदैछु भन्नुपर्छ। अब बाबा एकछिनमा आउनुहुन्छ कि थाहा छैन। गाउँघरमा यस्तै हो, कहिले घाँस, कहिले दाउरा, कहिले गोठाला गर्दै दिनहरू बितिरहेको छ भन्नुपर्छ। अनि घाम पनि कहिले राम्रो कहिले नराम्रो, मधुरो लागिरहेको छ भन्नुपर्छ। अनि मेरो दिनचर्या चाहिँ यसरी नै बितिरहेको छ भन्नुपर्छ। यहाँ गोरुहरू यहाँ चरिरहेको छ, अनि म चाहिँ यहाँ छु। अब के गर्नु होइन। अनि यो गाईले चाहिँ ब्याउनेवाला छ होइन, अनि यसले ब्याएपछि चाहिँ म दुध खान्छु यो गाईको। अनि यिनीहरू हिँड्नै मान्दैन हो छ्या, त्यही भएर अब दुःख छ भन्न त मिल्दैन, पहिलाको भन्दा दुःख छैन त्यति साह्रो। पहिला मम्मी बाबाले धेरै दुःख पाउनुभयो होइन, अब पहिलाको बुहारीहरू जस्तो छैन, अहिले धेरै सजिलो छ। अनि मेरो सासू ममले चाहिँ मलाई धेरै नै माया गर्नुहुन्छ। अब अरूको त कस्तो छ थाहा भएन, मलाई चाहिँ धेरै माया गर्नुहुन्छ। छिटो। अनि यिनीहरू हिँड्न मान्दैन सधैँ बाबाले मलाई। अनि म चाहिँ लडेँ होइन, बाबा गोठाला जानुभयो, बाबाले लाँदै हुनुहुन्छ, अनि म चाहिँ फर्केको। आयो मेरो खुट्टै दुख्यो, आयो मेरो खुट्टा, ओफ। त्यही भएर म चाहिँ घर जाँदै गरेको, बाख्राको घाँस काट्न जानुपर्ने रे मम्मीसँग। अनि मेरो खुट्टा चाहिँ अय्यामै घाउै भयो जस्तो भनेर भन्न नमिल्ने, आया ठोकियो चाहिँ भन्नुपर्छ। अब यस्तै हो, बाबा आउनुभयो, त्यही भएर मैले छोडिदिएँ गोरुहरू, बाबाले लानुहुन्छ। अब मम्मीसँग घाँसमा जाने, घाँस काटेर ल्याउने बाख्राको। हेलो, म चाहिँ होइन अब गएको भन्नुपर्छ घाँसमा, बाख्राको घाँस लिनलाई। अब बाख्रा पालेपछि दिनैपर्छ होइन, त्यही भएर म चाहिँ बाख्रा घाँसमा जाँदैछु भन्नुपर्छ। अब रात त परिसकेको छ, कतिखेर आइपुगिन्छ थाहा चाहिँ छैन, र पनि अब घाँसमा जाँदैछु अहिले चाहिँ। अब कति 2:30 भयो भने कटिसकेको छ, ल्याउँछु होला होइन जङ्गलमा। अब घाँस कतिको छ के छ, अब पहिला पनि जानु चाहिँ जाने गएको हो, तर धेरै दिनपछि फेरि पनि जाँदैछु घाँसमा, त्यही भएर जाँदैछु जाँदैछु ओह्रालोमा, बाटै बाटो कहाँ पुगिएला भने जस्तो नहोला भने जस्तो भइरहेको छ यहाँ, त्यही भएर। अनि अब मम्मी चाहिँ अर्कै ठाउँ उता बारीमा जानुहुने अरे, अनि मम्मी नुहाउँदै हुनुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ मैले मम्मीको ढाड यस्तो अलिअलि साबुन पानी लगाइदिएर अनि आएको। अनि त्यही भएर अब म जान्छु ल भनेर म चाहिँ मम्मीलाई भनेर आएको। अनि मम्मीले जाऊ भन्नुभयो, अनि म चाहिँ जाँदैछु बाटो ओह्रालो ओह्रालो, अघि गोरु लगेको बाटो नै जाँदैछु। बाबाले चाहिँ जङ्गलमा चराउँदै हुनुहुन्छ होला गोरुहरू। अब म चाहिँ एक भारी घाँस बाख्राको ल्याएर आउनु पर्यो। अनि त्यतिकै रात पर्छ, दिन छोटो छ होइन। आजभोलि त धेरै दिन छोटो भएर कस्तो केही पनि काम भ्याउँदैन पनि, त्यो गरौँ यो गरौँ भन्दा भन्दै त्यत्तिकै दिनहरू जान्छ। बर्खाको टाइम पनि एक राम्रो हो, राम्रो त अब बर्खामा चाहिँ काम धेरै भ्याउँछ, अनि हिउँदोमा चाहिँ दिन छोटो हुन्छ, रात लामो हुन्छ, त्यही अलिक ठिक लाग्दैन। हामी काम गर्ने मान्छेलाई चाहिँ दिन अलिक लामो भइदिए हुन्थ्यो जस्तो लाग्छ, तर दिनै छोटो हुन्छ, अनि त्यही भएर कामै भ्याउँदैन। यताउता गर्दा गर्दै दिन जान्छ, अनि रात कति लामो छ र पनि निन्द्रै पुग्दैन। म त बुहारी भएर पनि 6:30 बजी उठ्छु, कहिले पनि छिटो उठ्दैन। मम्मीहरूले काम हुँदैन सुत भन्नुहुन्छ, जे होस् माया गर्नुहुन्छ, त्यही भएर अनि अब त्यही बाख्रा घाँस ल्यायो, यताउता खाना खायो, एकछिन रेस्ट गर्यो, त्यतिकै दिउँसो हुन्छ। अनि दिउँसो भएपछि अरू काम गर्दा गर्दै रात पर्छ, खाना खायो अनि सुत्यो, बिहान हुन्छ। फेरि त्यसरी नै मेरो दिनचर्याहरू चाहिँ बित्दैछ भन्नुपर्छ। अनि अहिले चाहिँ ओह्रालोमा म एक्लै नै जाँदैछु, मेरो त साथी पनि छैन, एक्लै। साथी भए रमाइलो हुन्थ्यो, साथीहरूसँग गफ गर्दै हिँड्नु हुन्थ्यो। अब के गर्नु, एक्लै हो। अनि अब म चाहिँ तल आइपुगिसकेको छु होइन। अब यो बाटो भएर यसरी उकालो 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 जानुपर्छ। अनि त्यही भएर म चाहिँ अब टक्कसँगले घाँस घाँस काटेर अब जङ्गलबाट लिएर अनि घर जाने। अनि यता यता चाहिँ अलैँचीको बोटहरू छ। पहिला हामी अलैँची के अरे भन्दा फलिएको टिप्नु आउँथ्यौँ यहाँको। अनि यहाँ तल तल चाहिँ अलैँचीको बगान छ। हाम्रो पनि छन चाहिँ छ, तर हामीले चाहिँ अलैँचीको बगान चाहिँ सफा गरेको छौँ। अब पछि मेरो श्रीमान हुनुहुन्छ नि सफा गर्ने। अलैँची बगानमा आइसकेको छु। हाम्रो फुपाजु जाँदै हुनुहुन्छ, घाँस यहाँ ठाउँमा छ भन्दै सुनाउँदै हुनुहुन्थ्यो। यहाँ चाहिँ पहिला हामीले हिजो अस्ति भर्खर नै अलैँची टिपेको भन्नुपर्छ। अनि म चाहिँ अहिले त्यही टिपेको अलैँची बगानमा पुगिसकेको छु। यहाँ चाहिँ यस्तो अलैँचीको बोटहरू छ। अनि म चाहिँ यहाँ छु। अनि फुपाजु चाहिँ जाँदै हुनुहुन्छ। बगान यस्तो छ। उता चाहिँ रुखले अस्ति थिचेर सबै उयो भइगएको हो अरे, बाजेले भन्नुभएको। अनि त्यो चाहिँ हाम्रो बाजेहरूको अलैँची बगान हो भन्नुपर्छ। जङ्गलमा आइपुगिसकेको छु। अब चाहिँ मेरो के भन्छ, म चाहिँ घाँस काट्नलाई चाहिँ सुरु हुन्छ मेरो चाहिँ होइन। अनि यहाँ जङ्गलमा चाहिँ पुरै जङ्गल छ हौ, यस्तो जङ्गल छ। अनि यहाँ जङ्गलमा चाहिँ घाँस काट्ने र खोजेर लानुपर्ने छ। अब घाँस चाहिँ कहाँ छ त, त्यो चाहिँ हेर्नुपर्ने छ। अनि हेरेर घाँस टक्क काटेर भारी लाएर घरतिर जानु छ मलाई चाहिँ होइन। अब यहाँ खोज्दा खोज्दै घाँस कहाँनिर पाउँछ, कराउँदै पो जाउँ कि कता पो जाउँ कि, बाटो त छ तर यो बाटोले कहाँ पुर्याउने हो त्यो चाहिँ थाहा छैन। र पनि अब जानै पर्यो होइन, एक भारी त जसरी भए पनि घाँस चाहिँ पुर्याउनै पर्छ घरमा। मैले चाहिँ अब जे जस्तो पनि बुहारी हो म होइन, भरे बुहारी भएर एक भारी घाँस पनि लान सकिनँ भने त बुहारी भएको के काम लाग्यो र हौ। त्यही भएर म चाहिँ अब यतातिर घाँसमा जानुपर्छ। अनि काटेर भारीसारी लाएर, यहाँ त पानी पनि बग्दो रहेछ खोला भारी। अब ए के भन्छ, छ्या घरिघरि भुल्ने बिराम छ क्या मलाई, बोल्दा बोल्दै भुलि पठाउँछु, साह्रै नराम्रो बानी हो क्या यो चाहिँ। यो बानीलाई चाहिँ हटाउन सक्दा राम्रो सकभरसम्म होइन। अब चाहिँ अब यहाँ परतिरै हो, अब त्यो घाँस काटेर घरतिर लागिन्छ भन्नुपर्छ। अहिले चाहिँ म घाँस काट्न अब जाँदैछु। अब जाँदैछु भन्दा पनि पुग्न पुग्नै आँटेको छु। अब यहाँ मासतिर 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 काट्नुपर्छ अनि काटेर जमाउनुपर्छ। समस्यै छ क्या अब घाँस काटेको तपाईँहरूलाई देखाऊँ भने होइन, क्यामेरा कसले समाइदिने, त्यही भएर घाँस काट्नुपर्छ, भारीसारी लाउनुपर्छ अनि घरतिर लागिदिनुपर्छ भन्न चाहन्छु। म चाहिँ घाँसको भारी यहाँ लाउँदैछु। यहाँ चाहिँ बाँकी घाँस छ भन्नुपर्छ। अब यो यति भारी लाएर म चाहिँ घर जान आँटेको। अनि मैले चाहिँ यहाँ यता अनि यहाँ माथि घाँस काटेको भन्नुपर्छ। 4 पनि बजिसकेको छ बेलुकाको। अब चाहिँ घर जानुपर्छ होइन, जङ्गलमा धेरै बस्नु हुँदैन, त्यही भएर म चाहिँ भारी यिनीहरू भारी लाएर घर जान आँटेको भन्नुपर्छ। मैले चाहिँ घाँस ल्याइसकेको छु।
यहाँ तलबाट आएको म चाहिँ आउँदाखेरि। म चाहिँ घाँस ल्याइसकेको छु भन्नुपर्छ। म चाहिँ यता पो तलबाट आएको हो। अनि अहिले चाहिँ यहाँ माथि बाटोमा निस्केर बसिरहेको छु भन्नुपर्छ। बाटो चाहिँ धेरै यस्तो छ, त्यही भएर म चाहिँ अहिले उभिरहेको, यता माथि जानुपर्ने, त्यही भएर। हेलो गाइज, म चाहिँ घर पुग्न आँटेँ, हिँडिरहेको छु गाडी बोकेर। आज रातै पर्यो, सधैँ यति राति नपर्ने, आज चाहिँ रात पर्यो भन्नुपर्छ। अनि म चाहिँ बाटोमा हिँडिरहेको छु। अब गोठ पनि आउन लाग्यो भन्नुपर्छ। आज त धेरै रात पर्यो। म चाहिँ यहाँ पुगिसकेको छु भन्नुपर्छ गोठमा। अनि अहिले यहाँ घाँस छ, हाम्रो बाख्रा यता छ भन्नुपर्छ, घाँस खाँदैछ। अब चाहिँ आजको भिडियो यति नै, भोलि फेरि भेटौँला। मेरो भिडियोलाई माया सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। Bye bye.